हरियो चुरा हरियो पोते भन्ने छैन हाम्रो शास्त्रमा, कहीँ पनि छैन, छैन, कतै पनि छैन। आफ्नो देशमा एउटा सियो बन्दैन, यो चुरा पनि कहाँबाट आएको त? त्यही बाहिरबाट। यहाँको हेर्नुहोस्, करोडौँ पैसा यहाँबाट जान्छ, त्यही हरियो साडी, हरियो चोलो, हरिया पोते, हरिया के के हुन् के के चुरा सुरा। किन चाहियो हरियो? त्यसैले अर्काको नक्कल गर्ने होइन हामीले। हामी त ऋषिमुनिका सन्तान हौँ। ऋषिमुनिहरूले कस्तो बाटो देखाए त्यो बाटो पो हामीले लिनुपर्छ। हेर्नुहोस्, अब भगवान श्रीरामको आगमन भयो कहाँ? शबरीको आश्रममा। हेर्नुहोस्, नमस्कार प्रियो भानु जलधारा प्रिय शिव। सूर्यनारायणलाई प्रसन्न गर्न नमस्कार गरिदिए पुग्छ। हेर्नुहोस्, अनि शिवजीलाई प्रसन्न गर्न के गर्नु पर्यो? जलधारा प्रिय शिव। हेर्नुहोस्, अब सोमबार, सोमबारे व्रतम कुर्यात् श्रावणै वै यथाविधि सक्ते नोपसणम कार्यम अथवा निशि भोजनम। सोमबारे व्रतम कुर्यात् श्रावणै वै यथाविधि सक्ते नोपसणम कार्यम अथवा निशि भोजनम। जसले सोमबारको व्रत लिएको छ साउन महिनामा, सक्ते नोपसणम कार्यम, सक्छौ उपवास गर, नभए पनि सात्विकी भोजन गर, जलाहार गर, फलाहार गर, नभए राति चाहिँ शुद्ध हविष्य भोजन गर। अपुत्रो लभते पुत्रान् निर्धनो धनवान भवेत्। सन्तान नहुनेले सन्तान पाउँछन्, निर्धन धनवान हुन्छन्। हेर्नुहोस्, अपुत्रो लभते पुत्रान्, सज्जन छोराछोरी हुन्छन्। हेर्नुहोस्, विद्या प्राप्त हुन्छ। हेर्नुहोस् त, अब हामीले कस्तो भक्ति गर्नु पर्यो? सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत्। हे भगवान, सर्वे भवन्तु सुखिनः, मलाई मात्रै सुख होइन है प्रभु, सबैजना सम्पूर्ण प्राणी मात्रको, मानव मात्रको होइन। हेर्नुहोस्, मानव मात्रको होइन, त्यो सानो कीट पतङ्गले पनि सुख पाउनुपर्छ। सर्वे भवन्तु सुखिनः सर्वे सन्तु, कसैलाई पनि रोग व्याध नलागोस्। हेर्नुहोस्, सर्वे भद्राणि पश्यन्तु, सबैले राम्रो देखुन्, सबैले हित भएको देखुन्। मा कश्चित् दुःख भाग भवेत्, कसैले पनि दुःख भोग्नु नपरोस्। यो हो हेर्नुहोस्, सात्विकी भक्ति भनेको त्यो हो। यदि ब्राह्मण हौँ भनेर छाती फुकाउँछौँ भने हामीले सत्कर्म गर्नुपर्छ। आसनदेखि उठेर जल्दी सबरी रामका चरणमा परिन्। हेर्नुहोस्, चरण कमलमा दण्डवत गरिन् उनले। हेर्नुहोस्, रामका चरणमा परिन्, सकभरको बहुतै पूजा गरी त्यहाँ हात जोडी बिन्ती गरिन्, हे नाथ, हिन कुलकी स्त्री जाति म गरिब, जान्दिन तिम्रो स्तुति, आधार मात्र फगत छ यही चरणमा, यस्तो छ मेरो गति। के भनिन्? हे राम, हजुर त अयोध्याको राजा हुनेवाला हुनुहुन्छ। हेर्नुहोस्, म त नीच जातिकी हुँ, तँ माथि पनि स्त्री। श्री रामचन्द्र भगवानको
जय हो।
ऋषिमुनिहरूले सदा भगवान रामको चरण कमलको वन्दना गरिरहेका थिए। हेर्नुहोस्, तिनै ऋषिमुनिहरूलाई दर्शन दिनको निम्ति भगवान श्रीराम ऋषिमुनिहरूका आश्रममा जानुहुन्थ्यो। सबरी, यहाँहरूले सबरीको कथा श्रवण गर्नुभएको होला। सबरी को हुन् त? सबर राजाकी सुपुत्री हुन्। जब उनी विवाह योग्य भइन्, हेर्नुहोस्, उनका पिताजीले योग्य राजकुमार खोजे। देखिन् सबर राजाकी सुपुत्री आफ्नो विवाहको निम्ति ती अबोध पशुहरूलाई ल्याइएको थियो। हामी विवाहमा के को भोज गर्छौँ? शाकाहारी भोज प्राय कम हुन्छ। के को भोज भोज हुन्छ, हो कि होइन? सबरीले के भनिन्? यी अबोध शिशुलाई मारेर भोजन गराएर के मेरो वैवाहिक जीवन सुखमय हुन्छ? कदापि हुँदैन। हेर्नु, पशुहरूलाई मार्ने, भोज खुवाउने अनि मेरो वैवाहिक जीवन कदापि सुखमय हुन सक्दैन। हेर्नुहोस्, ती सबरीले त्यो उनलाई जानकारी भयो, त्यो ज्ञान भयो उनलाई, अह म यस्तो विवाह गर्दिन। ल भन्नुहोस्, अबदेखि छोराछोरीको बिहेमा शाकाहारी गर्ने कि मांसाहारी गर्ने? उनले के भनिन् सबरीले? म यो विवाह गर्न चाहन्न भनिन्। र विवाह हुन केही समय बाँकी थियो, कुरा छिनिसके, इन्गेजमेन्ट भन्छ नि, हाम्रो पालामा अठोट भनिन्थ्यो, अठोट, वागदान। हेर्नुहोस्, जनै सुपारी दिएर। अहिले त गहना गरगहना साटासाट त्यो होइन, त्यो थिएन। अहिले त विकृति बढ्दो छ, विवाह गर्नै नसकिने भयो त। सुनको मूल्य हेर्नुहोस् त कति पुग्यो, हेर्नुहोस् त कति गाह्रो छ अहिले छोराछोरीको बिहे गर्नलाई, साह्रै गाह्रो छ अहिले। हेर्नुहोस्, झन् झन् विकृति फैलिँदो छ। हेर्नुहोस्, उनले भने नि म यो विवाह गर्न चाहन्न। उनी हिँडिन्। हेर्नुहोस्, हिँडिन्, म अब आजीवन विवाह गर्दिन, भीष्म प्रतिज्ञा गरिन् उनी। उनी यस्तो गरी हिँडिन् कि कहाँ पुगिन्? मतङ्ग मुनिको आश्रम नजिक पुगिन्। हेर्नुहोस्, थाहा छ ऋषि मुनिहरूको आश्रममा मेरो संरक्षण हुन्छ। जसरी मनोरमाको संरक्षण भएको थियो कि थिएन भारद्वाज मुनिको आश्रममा? हेर्नु, उनी गइन्, उनले कसैलाई पनि आफ्नो परिचय दिनन्। उनी के गर्थिन्? बिहानै उठ्थिन्। हेर्नुहोस्, बिहानै 3 बजे उठ्थिन्। ल हेर्नुहोस्, अनि मतङ्ग मुनिको आश्रम झाडु लगाउँथिन्। हेर्नुहोस्, अनि वनबाट फुलहरू ल्याउँथिन्। हेर्नुहोस्, फलहरू ल्याउँथिन्, नजिकै राखिदिन्थिन्। हेर्नुहोस्, कसैलाई पनि थाहा थिएन। छक्क परे मतङ्ग मुनिको को गर्दैछ, मेरो आश्रम कसले सफा गर्दैछ, फलफुलहरू कसले ल्याउँदैछ? उहाँ त त्रिकालदर्शी हुनुहुन्थ्यो, नबुझेको के थियो र उहाँले? हेर्नुहोस्, थाहा पाइहाल्नुभयो। उनी सबर पानी नचल्ने जात भन्छौँ नि हामी, हेर्नुहोस्, त्यो जातकी थिइन्। हेर्नुहोस्, मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन। हो, आफ्नो परम्परा कस्तो छ त्यही अनुसार गर्नुपर्छ। हेर्नुहोस्, हाम्रो परम्परा कस्तो छ त्यही अनुसार हामीले चल्नुपर्छ। अनि मतङ्ग मुनिले भन्नु, टाढा बस्ने होइन, हे छोरी तिमी नजिकै बस, तिम्रो अब तिमीलाई कसैको भय हुँदैन भनेर उहाँले कुटी बनाउन लाग्नुभयो, कुटी बनाइदिनु भयो। त्यहाँ उनी मतङ्ग मुनिको सेवा गर्दथिन्। मतङ्ग मुनिले भन्नुभयो, तिमीमा भक्तिभाव छ, भगवान श्रीरामको भजन कीर्तन गर, ध्यान गर, तिमीलाई अब 12 वर्षपछि भगवान श्रीराम आउँदै हुनुहुन्छ। हेर्नुहोस्, एकदम प्रसन्न भइन् उनी। भगवान आउनुहुन्छ, मेरो कुटीमा आउनुहुन्छ, मलाई दर्शन दिनुहुन्छ। हेर्नुहोस्, उनी अत्यन्त प्रसन्न भइन्, भगवानको आगमनको प्रतीक्षा गर्न लागिन्। हेर्नुहोस्, समय बित्दै गयो, भगवानलाई पनि 14 वर्षको वनवास मिल्यो। हेर्नुहोस्, भगवान आउने अब आज आउनुहुन्छ, अब बल्ल अब समय आउँदैछ, 12 वर्ष हुन लाग्यो, मेरो राम आउनुहुन्छ भनेर आफ्नो कुटीदेखि सारा कतिसम्म भ्याइन्छ उतिसम्म आफ्नो त्यो मार्ग, मेरो रामको चरण कमल अति कोमल छ। हेर्नुहोस्, रामको चरणमा यी ढुङ्गाहरू तिखा छन्, ती ढुङ्गाहरू हटाउँथिन्, त्यहाँ पुष्प बिछ्याउँथिन्, मिठा मिठा फलफुल चाखेर पनि राखिदिन्थिन्। प्रेम हो, श्रद्धा हो। हेर्नुहोस्, चाख्दै राख्दै चाख्दै राख्दै गर्थिन्, मेरो रामलाई अमिलो नपरोस् है, मेरो रामलाई गुलियो फलफुल परोस्। बयर बयर थाहा छ कि तपाईँहरूलाई? बयर बयर अमिलो बयर नपरोस् भनेर चाख्दै राख्दै गर्थिन्। त्यहाँ अभिमानी मुनिहरू पनि थिए, कोही जलाहारी थिए, कोही फलाहारी थिए। भगवान उनीहरूलाई के थियो? हामी यस्ता ठुला भक्त हौँ भनेर अहङ्कार थियो। हेर्नुहोस्, अहङ्कार के हुन्छ? अहङ्कारले मानिसलाई नाश गर्छ, हैन? अहङ्कार ठुलो दुर्गुण हो मानिसको। के को अहङ्कार? कुन बेला यो छोड्नुपर्छ शरीर, हो कि होइन? के को अहङ्कार? के मेरा धेरै पढेका छोराछोरी छन् भनेर पनि घमण्ड गर्नु पर्दैन। धन जन र जवानी, जवानी त कर्कलोको पानी हो, कति दिनको हुन्छ र जवानी? जन धन जवानीमा भरोसा गरेर मम मम भनी गर्छन्, के अहङ्कार धेर यही वरिपरि घुम्छन्, काल भोका सिकारी कहीँ तकन नखाउन् बाण हानेर मारी। हेर्नुहोस् त, त्यो काल रूपी सिकारी त्यो व्याधा यी वरिपरि घुमिरहेको छ, कुन बेला हानेर मार्छ, हामी हिँड्नुपर्छ। जहिले पनि तयार भएर बस्ने, सत्कर्म गर्ने, जुन बेला लग्नुहुन्छ लानुहुन्छ पशुपतिनाथले। के को डर, के को डर हामीलाई? हेर्नुहोस्, सबैलाई अहङ्कार थियो मुनिहरूलाई, म त ठुलो तपस्वी हुँ, ठुलो तपस्वी, पहिले भगवान श्रीराम मेरो आश्रममा आउनुहुन्छ। हेर्नुहोस्, भगवान के थाहा पाउनुहुन्न र? भगवानले चाल्न पाके छ र हामी कस्ता छौँ भन्ने कुरा सबै थाहा छ भगवानलाई। अनि सबैले ठाने आज रामको त्यो सबरीका आउनुहुन्न, त्यसले के गरेकी छ, जातमा पनि अधम छ। हेर्नुहोस्, हेर्नुहोस् त कस्तो सोचे, भगवान कहाँ आउनुभयो? सबरीको आश्रममा आउनुभयो। हेर्नुहोस्, भगवान श्री रामचन्द्रको हेर्नुहोस्, सबरीलाई कति आनन्द भयो होला। हेर्नुहोस्, रामायणमा भगवान रामका सबरीका दिव्य चरित्रलाई भानुभक्तीय रामायण पढ्नु भएको छ कि छैन? भानुभक्तीय रामायण पहिले पहिलेको कलेजतिरको कोर्समा राखिएको थियो, म आफै पढाउँथेँ। हेर्नुहोस्, ख्वामित हजुरको म त दास पो हुँ, यो राज्य गर्न कन योग्यको हुँ, यो गादी त यहीँ हजुरको हो, मैले त सेवा गरिबस्नु पो हो, खुब सत्यवादी त पिताजी थिया, साँचो हुनाले वरदान दिया, सो पूर्ण गर्न कन जान्छु वनमा, साँचो कुरा हो बुझिले ऊ मनमा। हाम्रो पाला मैले कलेज पढाउँदाखेरि यही थियो। हेर्नुहोस् त, अहिलेका कोर्समा छैनन्, अहिले त के के राखे, अनेक वाद आयो, आफ्ना वादहरू ती विद्यार्थीको मगजमा घुसाइयो। हेर्नुहोस्, अहिले छैन, अहिले रामायण सामायण यिनीहरूले फालिदिइसके। अनि हाम्रा छोराछोरी राम के खानाले राम हुन्थे त? रावण भएका छन्। रामको चरित्र भएको कुरा राखे पो हाम्रा सन्ततिले पनि रामको सीताको गुणहरू ग्रहण गर्न सक्थे, हो कि होइन भन्नुहोस् त? रावणको चरित्र पढ्ने कि रामको चरित्र पढ्ने त? हामीले रामको चरित्र पढ्नुपर्छ। हेर्नुहोस्, अहिले यस्ता सुन्दर दिव्य कुराहरू, अमृत कुरालाई हटाइयो, बिख हालियो, अनि हाम्रा छोराछोरीले त्यही बिखै पान गरेका छन्। अनि कस्ता हुन्छन् त हाम्रा छोराछोरी? अनि कोही पनि यहाँ नेपालमा बस्न चाहँदैनन्। हेर्नु, त्यसैले नि हेर्नुहोस्, अहिले देशको हाल अत्यन्त दयनीय छ, छ कि छैन भन्नुहोस्? कामको न त मौका छ, योग्यता निन्दनीय छ, योग्यताको कदर छैन, सक्षम व्यक्तिको कदर छैन। हेर्नुहोस्, पढेको छ, उहाँ लिखितममा ल्याएको छ डिस्टिङसन, इन्टरभ्यूमा फालिदिन्छ। विदेशमा योग्यता अनुसार काम पाइन्छ, योग्यता अनुसार काम पाउँछन् उनीहरूले। डाक्टर छन्, यहाँबाट डाक्टर भएर गयो भने उहाँको पढिदियो भने योग्य ती कुहिरेलाई दास बनाएर पनि खाका खाने हाम्रा नेपाली हुन्। हेर्नुहोस्, त्यस्ता नेपाली छन्। हेर्नुहोस्, यहाँ पढ्छन्, उहाँ पनि योग्य पद पाउँछन्, तर यहाँ पाइँदैन। योग्य व्यक्तिलाई सरकारले आफ्नै देशमा राख्नुपर्छ, अनि पो यो राष्ट्र पनि योग्य सक्षम राम्रो हुन्छ त।
कल कारखाना केही छैन। हेर्नुहोस् त, एउटा सियो बन्दैन, अनि हामीलाई हरियो चुरा लाउनु परेको छ। कहाँबाट हुन्छ त? हरियो पोते लाउनै पर्यो, हरियो साडी लाउनै पर्यो। कहाँको फेसन हो यो? कहाँको फेसन? हामी फेसनमा त पश्चिमेलीले कसरी उन्नति गरेको छ त्यो अनुसार गरौँ न। फेसनमा नेपालीहरू अगाडि बढेका छन्। हेर्नुहोस्, उनीहरूले कत्रो विकास गरे, कसरी गरे विकास, त्यो हामी हेर्दैनौँ। हामी चाहिँ अर्काले कहाँ छ हरियो चुरा हरियो पोते भन्ने छैन हाम्रो शास्त्रमा, कहीँ पनि छैन, छैन, कतै पनि छैन। आफ्नो देशमा एउटा सियो बन्दैन, यो चुरा पनि कहाँबाट आएको त? त्यही बाहिरबाट। यहाँको हेर्नुहोस्, करोडौँ पैसा यहाँबाट जान्छ, त्यही हरियो साडी, हरियो चोलो, हरिया पोते, हरिया के के हुन् के के चुरा सुरा। किन चाहियो हरियो? त्यसैले अर्काको नक्कल गर्ने होइन हामीले। हामी त ऋषिमुनिका सन्तान हौँ। ऋषिमुनिहरूले कस्तो बाटो देखाए त्यो बाटो पो हामीले लिनुपर्छ। हेर्नुहोस्, अब भगवान श्रीरामको आगमन भयो कहाँ? शबरीको आश्रममा। हेर्नुहोस्, भगवान श्रीराम भक्तलाई भेट्न स्वयं आउनुहुन्छ। जसरी भगवान श्रीकृष्ण पञ्च पाण्डवलाई भेट्न वनवासमा जानुहुन्थ्यो। भक्तले भगवान खोज्नु पर्दैन। यदि हामी सच्चा भक्त हुन भयौँ भने हामी आफै सच्चा भक्त बनाउँ। भगवान केही पनि चाहनुहुन्न। पत्रम पुष्पम फलम तोयम यो मे भक्त्या प्रयच्छति तदहम भक्तु परित मस्रामी प्रयतात्मनः। भगवानलाई विशेष वस्तु दिनु पर्दैन। नमस्कार प्रिय भानो, जलधारा प्रिय शिव। यो भोलेलाई प्रसन्न पार्न के गर्नुपर्छ र? यो भोलेलाई खुसी पार्न मात्र जल चढाइदिउँ। यो बागमतीको होइन है, बागमती फोहोर छ। बागमती सफा गर भनेर करोडौँ नाश पारे, तर बागमती सफा कहिले भइनन्, हो कि होइन? हेर्नुहोस् त, बागमती सफा गर्ने न्युमा कति खर्च भएको छ। यस्तो हो बागमती। हेर्नु, सिक्नुपर्छ कि पर्दैन आफ्नो छिमेकी राष्ट्रको? त्यही मोदीले बनारसको गङ्गालाई कति शुद्ध बनाएको छ। हाम्रो एउटा बागमती, नेपालीहरूको शान मान बागमती, त्यो गङ्गाको भन्दा हजार गुणा महत्त्व यो बागमतीको छ। नेपाल महात्म्य पढौँ त, हेर्नुहोस् त, यी गङ्गा भन्दा गङ्गा गङ्गेति यो ब्रूयात योजनानाम सतैरपि मुच्यते सर्वपापोभ्य विष्णुलोकम स गच्छति। त्यो गङ्गाको भन्दा हजार गुणा महत्त्व यो बागमतीको छ। खोइ हामीले बागमतीको महत्त्व, एकातिर करोडौँ खर्च, अर्कोतिर बागमती जहाँको त्यहीँ त्यहीँ नै छन्, सफा छैन, कति फोहोर छ। मरेपछि आर्यघाटमा त्यहाँको पानी अर्पण गर्नुपर्छ नि मृत शरीरमा। हेर्नु त, मृत शरीरले पनि पवित्र जल खान पाएन। हेर्नुहोस् त कति विडम्बना हाम्रो देशको हालत। अनि हाम्रा छोराछोरी विदेश नगएर कहाँ जान्छन् त? जान्छन् त। काम माम दाम केही छैन यहाँ, अनि के गरौँ त, कसरी बसौँ त यहाँ? यो पनि लेखा छ है, भागवतमा नि लेखा छ, जहाँ सम्मान यहीँ छ, देवी भागवतमा छ त्यो। जुन मैले भनेको कुरा देवी भागवतमा पनि छ। सन्तान किन विदेश गएका हुन्, विदेश यो कारणले गएका हुन् भन्ने कुरा पनि यहाँ छ। अनि कसरी बस्छन्? यत्रो दिव्य भूमिलाई कसले बनायो यस्तो यस्तो तपस्थली भूमिलाई? हेर्नुहोस्, भगवान श्रीराम कसकहाँ जानुभयो? शबरीका आश्रममा जानुभयो। शबरी के गरिन्? आसनदेखि उठेर जल्दी शबरी रामका चरणमा परिन्। हेर्नुहोस्, चरण कमलमा दण्डवत गरिन् उनले। हेर्नुहोस्, रामका चरणमा परिन्, सकभरको बहुतै पूजा गरी त्यहाँ हात जोडी बिन्ती गरिन्, हे नाथ, हिन कुलकी स्त्री जाति म गरिब, जान्दिन तिम्रो स्तुति, आधार मात्र फगत छ यही चरणमा, यस्तो छ मेरो गति। के भनिन्? हे राम, हजुर त अयोध्याको राजा हुनेवाला हुनुहुन्छ। हेर्नुहोस्, म त नीच जातिकी हुँ, तँ माथि पनि स्त्री हुँ। के भगवान स्त्री जातिले आराधना गर्दाखेरि खुसी हुनुहुन्छ र? हेर्नुहोस्, भगवान नारी जातिको कोकिल कण्ठबाट निस्केको भजन प्रवचनबाट भगवान छिटै प्रसन्न हुनुहुन्छ, यो लेखिएको पनि छ। हेर्नुहोस्, हो, आफ्नो योग्यता र क्षमतालाई चाहिँ बढाउनुपर्छ, चाहे नारी हुन् चाहे पुरुष हुन्। अध्ययन नगरी चाहिँ भन्नु हुँदैन है, अध्ययन गरिनुपर्छ, अध्ययन गर्नुपर्छ, मनन गर्नुपर्छ, अनि मात्रै भन्न सकिन्छ। हे नाथ हीन कुलकी, म त तल्लो जाति हुँ है भगवान राम। हे नाथ हीन कुलकी स्त्री जाति म गरिब, जान्दिन तिम्रो स्तुति, आधार मात्र फगत छ यही चरणमा, यस्तो छ मेरो गति। हे राम, के कारणले हजुर प्रसन्न हुनुभयो? म त तल्लो जातिकी हुँ, त्यही माथि पनि स्त्री नारी, कमसेकम पुरुष जातिले गरेको भए त हजुर खुसी हुनुपर्ने, तर मसँग किन खुसी हुनुभयो? हेर्नुहोस् त, सबरीले प्रश्न गर्दैछन्, क्याले आज बहुत प्रसन्न हुनुभयो, कुन कर्म मैले गर्या, मैले के त्यस्तो सत्कर्म गरेँ र आज हजुर मसँग प्रसन्न हुनुभएको छ। यस्तो बिन्ती सुनि दया बहुत भो, हेतु प्रभुले कह्या, उच नीच स्त्री पुरुष विचार्दिन म त, खुस हुन्छु भक्ति भया। भगवान श्री रामचन्द्रको। हेर्नुहोस्, भगवानले के भन्नुभयो? ब्राह्मण हुने हो भने के के गर्नुपर्छ? शास्त्रको ज्ञान गर्नुपर्छ, वेद पढ्नुपर्छ। ब्राह्मण त्यसै भनेर नाक ठुलो पार्न पाइँदैन। तप योनिश्च र शास्त्रीय ज्ञान, जन्म र तपस्या, यी तिनवटा कुरा भएनन् भने कलौ ब्राह्मण राक्षसा। हेर्नुहोस्, ब्राह्मणमा त्यो हुनुपर्छ, तपस्या हुनुपर्छ, ज्ञान हासिल गर्नु पर्यो, शास्त्रीय अध्ययन हुनु पर्यो, अनि शास्त्रीय अन्य अनि योनि जन्म पनि हुनु पर्यो। जन्मेर मात्रै ब्राह्मण हुँदैन। जन्मना जायते शूद्र कर्मणा द्विज उच्यते, कर्मले हुनुपर्छ। हेर्नुहोस्, हाम्रा काले राई स्वामी प्रपन्नाचार्य, जसलाई काले राई भनिन्थ्यो, उहाँको चरण कमलमा ब्राह्मणहरू गएर ढोक्दथे। किन? किन? उहाँ त राई जातिको हुनुहुन्थ्यो, तर उहाँ कर्मले ब्राह्मण हुनुभएको थियो। हेर्नुहोस्, कर्मले ब्राह्मणमा जसरी हाम्रो प्रमोसन हुँदै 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 जान्छ नि, जातिमा पनि प्रमोसन हुन्छ। त्यो चाहिँ केले त? आफ्नै सत्कर्मले हो। धर्मलाई नाश गर्ने, त्यो पिउने, लड्ने, शास्त्र नपढ्ने ती बाहुन ती ब्राह्मण होइन। त्यसलाई त्यस्ताले छोको खान पनि हुँदैन, त्यस्तासँग बोल्न पनि हुँदैन। ल हेर्नुहोस्, आफ्नो कर्ममा बस्नुपर्छ, आफ्नो सत्कर्ममा। यदि ब्राह्मण हौँ भनेर छाती फुकाउँछौँ भने हामीले सत्कर्म गर्नुपर्छ। यहाँ के भन्नुभयो भगवान श्रीरामले? उच नीच स्त्री पुरुष विचार्दिन म त, खुस हुन्छु भक्ति भया। हेर सबरी, म तिम्रो कुन जात, कुन चाहिँ उच्च जात म हेर्दिनँ, म यो स्त्री यो पुरुष पनि म भन्दिनँ। हेर्नुहोस्, खुस हुन्छु भक्ति भया। तिम्रो भक्तिमा निश्चल प्रेम छ, कप्ट्याइ छैन, स्वार्थ छैन। भक्ति पनि सात्विक, राजसी, तामसी हुन्छ। सात्विक भाव हाम्रो कोटी होम भएको छ, पशुपति कोटी होम राष्ट्रको कल्याणको लागि, होइन त? त्यसैले यो सात्विक हो। भगवानलाई हेर मैले आज कति कति चढाएको छु भनेर अहङ्कार आउँछ नि, त्यो राजसी हो। तामसी अर्कालाई मार्ने, मेरो शत्रुको नाश होस्, उसको पतन होस् भन्छौँ भने त्यो के हुन्छ? त्यो भक्ति तामसी हुन्छ। भक्ति पनि राजसी, सात्विकी, राजसी र तामसी हुन्छन्। हेर्नुहोस्, अब हामीले कस्तो भक्ति गर्नु पर्यो? सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग भवेत्। हे भगवान, सर्वे भवन्तु सुखिनः, मलाई मात्रै सुख होइन है प्रभु, सबैजना सम्पूर्ण प्राणी मात्रको, मानव मात्रको होइन। हेर्नुहोस्, मानव मात्रको होइन, त्यो सानो कीट पतङ्गले पनि सुख पाउनुपर्छ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु, कसैलाई पनि रोग व्याध नलागोस्। हेर्नुहोस्, सर्वे भद्राणि पश्यन्तु, सबैले राम्रो देखुन्, सबैले हित भएको देखुन्, मा कश्चित दुःख भाग भवेत्, कसैले पनि दुःख भोग्नु नपरोस्। यो हो हेर्नुहोस् सात्विकी भक्ति भनेको त्यो हो। हेर्नुहोस् त भगवान रामले के भन्नुभयो त? उच नीच स्त्री पुरुष विचार्दिन म त खुस हुन्छु भक्ति भया। मात्र भक्ति, मात्र भक्ति, भक्ति भयो भने म अत्यन्त प्रसन्न हुन्छु। हेर्नुहोस् त मर्यादा पुरुषोत्तम श्री रामको।
जय।
त्यसैले हामीले श्रद्धा भक्तिपूर्वक भगवानको आराधना गरौँ। भगवानलाई श्रद्धा चाहिन्छ, भक्ति चाहिन्छ, वस्तु चाहिँदैन। वस्तुमा भगवान प्रसन्न हुनुहुन्न। हेर्नुहोस् जब भगवान श्री राम, हेर्नुहोस् यहाँ धेरै लामो कथा छ। हेर्नुहोस् श्रीरामको हामीले श्रवण गरिरहेका छौँ, मैले छोटकरी यहाँ बताइरहेको छु। त्रेतायाम वर्तमानायाम, हेर्नुहोस् कालकृत समो भवेत् रामे राजन्य धर्मज्ञे सर्वभूत सुखा भए। जब भगवान श्री राम, मैले बिचको कथालाई पनि भन्ने छु, जब भगवान श्री राम राजा हुनुभयो, मानव मात्र होइन सम्पूर्ण प्राणीहरू सुखी भए। हेर्नुहोस् सम्पूर्ण प्राणीहरू, हामी मानव मात्रको कल्याण होइन, सर्वे भवन्तु सुखिनः, सबैको कल्याण होस्। रामे राजनि धर्मज्ञ, जरा धर्म मर्यादा धर्मको पालनकर्ता राम राजा हुनुभयो, सम्पूर्ण प्राणीहरू आनन्दित बने। हेर्नुहोस् मानव त्रेतायुग कस्तो हो? सत्ययुग बन्यो। हेर्नुहोस् राम राजा भएपछि रामे राजनि धर्मज्ञ सर्वभूत सुखा भए, सम्पूर्ण प्राणीहरू आनन्दित भए, कसैलाई पीडा भोग तृषा भन्ने तृष्णा केही भएन, सबै प्राणीहरू अत्यन्त खुसी भए। वनानि नद्यो गिरयो वर्षाणि द्विपसन्धव सर्वे कामदुधा आसन प्रजानां भरतर्षभः। के भयो त? वनानि नद्यो, वनहरू, हेर्नुहोस् वनानी, वनमा पनि सम्पूर्ण फलफुलहरू लटरम्म फल्न थाले। नदीहरू वनानि नद्यो गिरयो, नदीहरू पनि स्वच्छ भए। हाम्रो बागमती जस्तो फोहोर दूषित होइन। यथा राजा शासक धर्ममय धर्मको पालन गर्छ भने मात्रै प्रजा पनि धर्मको पालन गर्छन्। रामचन्द्र भगवानको
जय हो।
भगवान श्री रामले पनि शरदकाले महापूजा क्रियते याच वार्षिकी लेखिएको छ। शरदकालमा हेर्नुहोस् हामी के गर्छौँ त? शरदकालमा नवदुर्गा भवानीको आराधना गर्छौँ होइन, नवरात्रि भन्छौँ नि हामी। भगवान श्री रामले पनि रावणमाथि विजयश्री प्राप्त गर्नको लागि यही देवी भागवत जगदम्बिका भगवतीकै आराधना गर्नुभएको थियो र उहाँ जगदम्बिकाले भगवान श्रीरामलाई दर्शन दिनुभयो। हे श्रीराम, तपाईँले गरेको नवरात्रि पूजनबाट म प्रसन्न भएँ, तपाईँ विजयश्री प्राप्त गर्न सक्नुहुन्छ। हेर्नुहोस् र भगवान श्रीरामले नवरात्रिको व्रत लिनुभयो। नवरात्रि 9 दिनसम्म देवी भागवत श्रवण गर्नुभयो, श्रद्धा भक्तिपूर्वक देवीको आराधना गर्नुभयो र उहाँले लङ्कामाथि विजयश्री प्राप्त गर्नुभयो। श्री रामचन्द्र भगवानको।
जय हो।
भगवान शिव साह्रै भोले बाबा हुनुहुन्छ। शिव श्रेयस्करत्वात् संकरोतीति शङ्करः भनिएको छ शास्त्रमा। शिव श्रेयस्करत्वात्, जसले सबैलाई श्रेय प्रदान गर्दछ। बम बम भोलेनाथ, उहाँलाई बम बम शब्द अत्यन्त प्रिय लाग्छ। हेर्नुहोस् भोलेनाथको समय साउन महिना, कतिपयले व्रत पनि लिनुहुन्छ साउन महिना। साउन महिना त्यसमाथि पनि सोमबार कति महत्त्व छ हेर्नुहोस् त। सोमबारको ठुलो महत्त्व छ हेर्नु, जसले सोमबारको व्रत लिन्छ हेर्नुहोस्, अनि श्रावण महिनाको व्रत लिन्छ, त्योसँग भगवान शिव पनि अत्यन्त प्रसन्न हुनुहुन्छ। निरावलम्ब्यस्य मरावलम्ब्यम यहाँ भनिएको छ।
निरावलम्ब्यस्य मवावलम्ब्यं विपाटिताशेष विपत् कदम्बं मदीय पापाचल पात सम्मं प्रवर्ततां वाचि सदैव मम्बं प्रवर्ततां वापि सदैव बम्बं। भगवान शिवलाई बम बम भोलेनाथ भनौँ भने प्रसन्न हुनुहुन्छ। हेर्नुहोस्, भगवान शिव उहाँलाई बम बम शब्द नै अत्यन्त प्रिय लाग्दछ। निरावलम्ब्यस्य मवावलम्ब्यं विपाटिताशेष विपत् कदम्बं पदीय पापाचल पापसम्मं प्रवर्ततां वाचि सदैव बम बम। भगवान शिव कस्तो हुनुहुन्छ त? भगवान शिवले सबैको आश्रय हुनुहुन्छ। भगवान शिव हेर्नुहोस्, सबैको, सबै प्राणी मात्रको आश्रय स्थल हुनुहुन्छ। हेर्नुहोस्, अनि उहाँले के गर्नुहुन्छ? हाम्रा समस्त आपद विपद रूप कष्टलाई पनि त्यो ध्वस्त पारिदिने शक्ति पनि भगवान भोलेनाथमा छ। हेर्नुहोस्, यो त झन् शिवको भूमि हो र हाम्रा ठुला ठुला पाप राशिलाई पनि आफ्नो वज्रले ध्वस्त पारिदिनुहुन्छ। त्यस्ता भगवान शिवको चरण कमलमा कोटि कोटि प्रणाम छ भगवान पशुपतिनाथको। हेर्नुहोस्, त्यस्ता शिव हुनुहुन्छ जो ज्यादै सरल, हेर्नुहोस्, ज्यादै सरल पनि हुनुहुन्छ उहाँ भगवान शिव भोले बाबा। जब समुद्र मन्थन भयो, हामीले समुद्र मन्थन कुरा सुनेका छौँ नि, समुद्र मन्थन भयो, समुद्रबाट के के निक्लियो त? मणि, लक्ष्मी, ऐरावत, हात्ती, हेर्नु, अमृत, घोडा, अपसरा, अलक्ष्मी, धन्वन्तरी, बिख, शशि, धेनु, मदिरा, यही पारिजात प्रियतम यही कल्पतरु भो, यिनै चौधै बोटा जलनदीजीले जलनिधिजीले रत्न दिनुभयो। 14वटा रत्न समुद्र मन्थन हुँदा 14वटा रत्न निस्किए। राम्रा राम्रा रत्न कसले लगो त? कौस्तुभ मणि भगवान नारायणले लानुभयो। ऐरावत हात्ती कसले लग्यो? इन्द्रले लगे। हेर्नुहोस्, राम्रा राम्रा कुरा अन्य देवताले लगे, तर जब बिख त्यहाँबाट प्रकट भयो सबैतिर हाहाकार मच्चियो। बिख कसले खाने? बिख कसैले लिन्छ? लिँदैन। अब कहाँ गए त सारा प्रजापतिहरू, देवताहरू कहाँ गए? यही हाम्रो कैलाशमा गए। त्यहाँ सबैजना हे भगवान शिव हाम्रो रक्षा गर्नुहोस्। हेर्नुहोस्, किनकि राम्रा राम्रा वस्तुहरू त सबै देवताले लगे, बिख खाने कोही पनि भएनन्। यो बिखले यो तिनै भुवनलाई ध्वस्त पार्न लाग्यो। अब हजुर बाहेक हाम्रो रक्षक कोही पनि छैन। हेर्नुहोस्, र उहाँले के भन्नुभयो सती देवीलाई? हेर सती देवी, यो बिखले सारा संसार ध्वस्त हुँदैछ। आसाम प्राण परिष्णुनाम विदेह मभहिम हिमे एतावान्नी प्रभोरर्थो यद्दिन परिपालनम। के भन्नुहुन्छ? हे सती देवी, यी सबै प्राणीहरू आफ्नो प्राणको रक्षा गर्न सक्छन्, चाहेका छन् उहिले। बिखबाट सबैबाट ध्वस्त भइरहेको छ, अग्निले, बिखको त्यो ज्वालाले सबै प्राणी दग्ध हुन लागेका छन्। यिनीहरू कुनै प्रकारले पनि आफ्नो प्राणको रक्षा गर्न चाहन्छन्। त्यसैले जीवनको सफलता त्यसैमा छ जब कसैले अर्काको प्राणको रक्षा गर्दछ। हेर्नुहोस्, हाम्रो जीवन सफल कसरी पार्ने? अर्काको जीवनको रक्षा भयो भने मात्रै हाम्रो जीवन रक्षित हुन्छ। धर्मो रक्षति रक्षिता, धर्म एव हतो हन्ति, धर्मो रक्षति रक्षिता। त्यो धर्मको रक्षा गर्यौँ भने त्यही धर्मले हाम्रो रक्षा गर्छ। हेर्नुहोस्, हामीले अर्काको प्राणको रक्षा गर्यौँ भने भगवान प्रसन्न हुनुहुन्छ। भगवान शिव भन्नुहुन्छ, यो बिखबाट ध्वस्त हुन लागेको संसार प्राणीलाई रक्षा गर्नु मेरो कर्तव्य हो भन्दै हुनुहुन्छ। हेर्नुहोस् त कति दयालु भगवान शिव। र पुंस कृपयतो भद्रे सर्वात्मा प्रियते हरि प्रीते हरौ भगवती प्रिययम सचराचरः भन्नुहुन्छ। मैले राम्रो काम गरेँ भने, यो बिख पान गरेँ भने भगवान श्री हरि प्रसन्न हुनुहुन्छ। भगवान श्री हरि प्रसन्न भएपछि म पनि प्रसन्न हुन्छु भनेर भगवान शिवले बिख पान गर्नुभयो। अब त्यो बिख त यहाँ घाँटीबाट तल लगायो भनेको हुन्छ भगवानको उदरमा, भगवानको पेटमा त सारा जगत धरती यो प्राणीहरू रहेका छन् नि त। त्यो यहाँको सारा प्राणीको रक्षा गर्नको निम्ति उहाँले घाँटीबाट तल लानु भएन बिख, कहाँ राख्नुभयो? घाँटीमा राख्नुभयो। त्यसैले उहाँको नाम के भयो? नीलकण्ठ। नीलकण्ठ भगवानको। हेर्नुहोस्, त्यसैले जब ब्रह्मा र विष्णुमा को ठुलो भन्ने पनि अभिमान चढ्यो र भगवान पशुपतिनाथ ज्योतिर्लिङ्गको रूपमा प्रकट हुनुभयो। के भन्नुभयो? ल ब्रह्माजी, तपाईले मेरो शिरोभाग कहाँ छ तपाईले पत्ता लाउनु पर्यो भन्नुभयो ब्रह्माजीलाई। ब्रह्माजी यो ज्योतिर्लिङ्गको माथिल्लो भाग पत्ता लगाउन हिँड्नुभयो माथि आकाशतिर। नारायण कहाँ जानुभयो? पातालमा। तर पनि ज्योतिर्लिङ्गको फेद भाग भेटिएन, ब्रह्माजीले पनि भेट्न सक्नु भएन। त्यहाँ आकाशवाणी भयो। हेर्नुहोस्, विष्णुले के भन्नुभयो? ठिकै छ, ज्योतिर्लिङ्गको कहाँबाट के भेटिन्छ त? त्यो त अनन्त छ, अनन्त। अनन्तको बारेमा केही थाहा पाउन सकिन्छ र? सकिँदैन। अब म सत्य कुरा बताउँछु, त्यो ज्योतिर्लिङ्गमा गएर म सत्य बताउँछु भन्नुभयो भगवान नारायणले। तर ब्रह्माजीले के भन्नुभयो? होइन होइन, त्यो विष्णुलाई जित्नुपर्छ है, विष्णुलाई जित्नुपर्छ भनेर उहाँले कामधेनु गाई, जपा पुष्प, केतकीलाई साक्षी बनाएर ल्याउनु भयो। ए तिमीहरूले भन है, मैले ज्योतिर्लिङ्गको शिरोभाग भेटेको छु भनेर तिनवटा कुरालाई गवाही दिन ल्याउनु भयो। कहाँनिर? यहीँ पशुपतिनाथमा ज्योतिर्लिङ्गमा ल्याउनु भयो। हेर्नुहोस्, र भगवान जो सत्यलाई पालन गर्छ उसैलाई मन पराउनुहुन्छ, हो कि होइन? सत्यलाई जसले पालना गर्छ त्यसलाई भगवान शिवले मन पराउनुहुन्छ। असत्यलाई जसले अपनाउनुहुन्छ भने त्यसलाई भगवान शिवले त्यागिदिनुहुन्छ। भगवान शिवलाई खुसी पार्न के गर्नु पर्यो? सत्यता, परोपकारिता, सात्विकतालाई अवलम्बन गरेपछि भगवान भोले बाबा प्रसन्न हुनुहुन्छ। हेर्नुहोस्, र त्यहाँ ज्योतिर्लिङ्ग पुनः प्रकट भएर आकाशवाणी भयो, हे ब्रह्मा, तपाईँ असत्यलाई तपाईँले जीवनमा अवलम्बन गर्दै हुनुहुन्छ, त्यसैले तपाईँको मूर्ति अपूजनीय हुन्छ भनिदिनु भयो। पुष्करमा मात्रै छ ब्रह्माको मूर्ति। कहाँ छ त? पुष्करमा छ। ब्रह्माको मूर्ति पूजनीय मानिँदैन। र भगवान शिवले के भन्नुभयो? मलाई जपा पुष्प अत्यन्त प्यारो लाग्थ्यो, अब मलाई प्यारो लाग्दैन। मलाई अब जपा पुष्प चढाउने होइन, केतकी पुष्प पनि मलाई प्रिय छैन। तिमीहरूले असत्य बोल्यौ, असत्यको पक्षमा भएर लागेर तिमीहरूले ब्रह्माको पक्षमा लागेर असत्य भाषण गर्यौ, मिथ्या भाषण गर्यौ। जसले झुटो बोल्छ त्यो मबाट टाढिन्छ भनिदिनु भयो शिवजीले। हेर्नुहोस्, र विष्णुलाई के भन्नुभयो? विष्णु नुमा विषादम दये, हे विष्णु तपाईँले दुखित हुनु पर्दैन, किनकि तपाईँले सत्यको मार्गलाई अवलम्बन गर्नुभयो, तपाईँले फेद भेटाउनु भएन, तर तपाईँले आफूले नभेटाएको कुरा स्पष्टसँग बताइदिनु भयो। हेर्नुहोस्, त्यसैले भगवान नारायणको मूर्ति सर्वत्र पूजनीय छ। यस्तो हुन्छ भगवान शिव। शिवलाई प्रसन्न गर्न के गर्नुपर्छ? खालि जलधारा, नमस्कार प्रियो भानु, जलधारा प्रिय शिव। सूर्यनारायणलाई प्रसन्न गर्न नमस्कार गरिदिए पुग्छ। हेर्नुहोस्, अनि शिवजीलाई प्रसन्न गर्न के गर्नु पर्यो? जलधारा प्रिय शिव। हेर्नुस्, अब सोमबार, सोमबारे व्रतम कुर्यात् श्रावणै वै यथा विधि सक्ते नोपसणम कार्यम अथवा निशि भोजनम। सोमबारे व्रतम कुर्यात् श्रावणै वै यथा विधि सक्ते नोपसणम कार्यम अथवा निशि भोजनम। जसले सोमबारको व्रत लिएको छ साउन महिनामा, सक्ते नोपसणम कार्यम, सक्छौ उपवास गर, नभए पनि सात्विकी भोजन गर, जलाहार गर, फलाहार गर, नभए राति चाहिँ शुद्ध हविष्य भोजन गर। अपुत्रो लभते पुत्रान् निर्धनो धनवान भवेत्। सन्तान नहुनेले सन्तान पाउँछन्, निर्धन धनवान हुन्छन्। हेर्नुहोस्, अपुत्रो लभते पुत्रान्, सज्जन छोराछोरी हुन्छन्। हेर्नुहोस्, विद्या प्राप्त हुन्छ। हेर्नुहोस् त,